छ। यहाँ लामखुट्टे एकदम को भनौँ न एउटा कम्पनी नै खोले जस्तो लाग्छ नगरपालिकाको तर्फबाट। अब यहाँ कसले काम गर्ने हो? नगरपालिकाको मेयर साहबलाई म भन्छु, तपाईँ पनि बेरोजगारै रहेछ, यहीँ आएर तपाईँ काम गर्नु होला। हेर्नु यहाँको अवस्था के छ भन्दै म यहाँको आम भनौँ न व्यापारीहरूसँग, जुन यहाँ पसल छ मिठाई पसलको साउनीसँग पनि म कुरा गर्छु। तपाईँहरूलाई म जिज्ञासा सुनाउला होइन, यहाँको समस्या के छ, यो समस्याको समाधान कसरी हुन सक्छ। सामान्य हो यो, यो धेरै ठुलो समस्या पनि होइन। सानो होम पाइप हालेर भए पनि यो पानीको निकास दिन सक्यो भने अब पछि क्रमिक रूपमा चाहिँ पुनः बनाउने क्रम जारी रहनेछ। पछि यहाँको होम पाइप पनि निकालेर अन्यत्र कृषि सडकहरूमा पनि प्रयोग गर्न सकिन्छ। तर उहाँहरूले जनतालाई झुक्क्याउने होइन, जनतासँग झुटो बोलेर जसरी पनि आफ्नो लाभको कुरा गर्ने, यहाँ म बजेट किन खर्च गर्नु होइन, यो बजेट खर्च गरेर कामै छैन, यो सङ्घ सरकारको काम हो, चाइना कन्स्ट्रक्सनले यो राजमार्ग बनाउने जिम्मा लिएको छ होइन, हामीले किन पैसा खर्च गर्नु भनेर झुक्क्याइरहेको छ। यहाँको जनतालाई तपाईँको झुटमाथि झुटो बोलेर आश्वासन दिइरहेको छ। यस्तो गलत नियतले जनप्रतिनिधिहरूले बदमासी गरिरहेको कुरो प्रष्ट रूपमा म तपाईँहरूलाई देखाउन। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली संजोगवश एमालेको पनि उहाँ अध्यक्ष हुनुहुन्छ र नेपालको प्रधानमन्त्री हुनुहुन्छ। त्यसै गरी हाम्रो कर्जन्हा नगरपालिकाको मेयर साहब एमाले पार्टीबाटै जननिर्वाचित हुनुभएको हुनाले यो भिडियोलाई अत्यधिक सेयर गरिदिनु हुन सबैसँग म हार्दिक अनुरोध गर्दछु होइन, ताकि चाँडोभन्दा चाँडो कर्जन्हा नगरपालिकाको मुटु बन्दीपुर चोकमा रहेका यो विद्यमान समस्यालाई होइन सामान्यभन्दा सामान्य रूपमा यो समाधान गर्ने खालको समस्या हो। तर उहाँहरूले पहाड बनाएर यो समस्यालाई जनतामाथि शासन गर्ने, जनतालाई ठग्ने, जनतालाई झुक्याउने खालको खेती उहाँहरूको जुन छ त्यो खेती अहिलेसम्म निरन्तर गरिराख्नु भएको म तपाईँहरूलाई प्रष्ट रूपमा देखाइरहेको छु। यो बालुवाटारमा कमसेकम यो भिडियो यहाँ यस्तो रहेछ कर्जन्हा नगरपालिकामा, कमसेकम उहाँहरूले पनि आफ्नो मन्त्रालयबाट हेरोस् र कर्जन्हा नगरपालिकाको मेयर साहब जस्तै सरकारी गाडीलाई पटक पटक दुरुपयोग गरिरहेको छ। कालो भनौँ न सिसा लगाएर त्यो गाडीमा बसेर कालो चस्मा लगाएर उहाँले यो नगरपालिकाभरि मात्रै होइन काठमाडौँसम्म विदेशसम्म पनि घुमिरहेको छ। तर आफ्नो जनताको समस्या उसलाई थाहा छैन। यहाँ मूल समस्या के हो, जनताको लागि जननिर्वाचित भएको हो कि आफ्नो सेवा सुविधा लिनको लागि मात्रै जननिर्वाचित भएको हो भन्ने। अगाडिमा त्यो बडका खाडल छै, अते बड़का गन्ध आबि रहल छै, ग्राहक सब किन लागेको त अहाँके दोकानमा सामान छै।
हम बाहर के छी तऽ कोनो वास्ता नहीं जाके बंद कर दुकान। हमर है हवा अब बाड़ा हमर तैमे हम खदियो
खदिया खाना के अधिकार है ओकरा तो होम पाइप तक निकास नहीं कर सकै छै।
नहीं तऽ
अहाँ नहीं कहले होम पाइप दिए पड़ै छै भाइ।
हम बाइक हम मंगैले छी 10 दिन दऽ होला अहाँको घरे।
हाँ।
हम बाइक हम मंगैले छी वहाँ पता कि आब दऽ के रुमाल दऽ के आ ताहिके बाद बनेतै आ से हम नहि रहली, बीमारी छलै 4-5 दिन से, तऽ पूरे हफ्ता के खदिया देखू ने पोखरिमे से बड़का।
होइन यसको त
अब गाह्रो छ नि, अब भयो लगभग 3 वर्ष भयो, 4 वर्ष भयो। अब हामी एक वर्षमा दुईचोटि या तिनचोटि खनिबस्छ। अब हामी सरहरूलाई भन्छ, वडा सरलाई भन्छ, सर अब के गर्ने, यसलाई यो विषयमा त हेर्नु पनि पऱ्यो नि त, यो व्यापारीहरूलाई समस्या हुन्छ भन्छु।
चल्छ नि त।
तत्काल त चल्छ, अब होपाइ राखिदिनु भन्दाखेरि उनीहरूले भन्छ बेकारमा किन लगानी गर्ने यो ठाउँमा, त्यतिकै बेकारमा बजेट मात्रै त्यतिकै खर्च हुन्छ भन्छ।
अनि यहाँ होम पाइप लगानी गरेपछि कृषि सडकहरूमा पछि पनि त खनेर यो लगाउन सकिन्छ नि त।
त्यो त सकिन्छ, हामीले पनि त्यही भनेको त्यो कुरामा।
अनि यसरी खाडल छ अगाडिमा, पानी जमेको छ, गन्ध आइरहेको छ, तिम्रो होटलमा ग्राहक खानको लागि आउँछ?
अलिक पहिलाभन्दा चाहिँ यो देखि पनि कम भएको छ।
कति कम भएको छ?
कम भन्नाले यो 50% कम भएको छ भन्नु।
अनि यो बनाइदिनको लागि भनेको छैन अहिलेसम्म?
भन्न त हामी 4-5 वर्षदेखि नै बनाइदिने भन्छन्। टेम्पोररी रूपमा चाहिँ पानी परेको बेला जम्यो भने चाहिँ हो ल्याउने, डोजर खन्ने अनि निकाल्ने, पिचाक गर्ने, अनि त्यति टेम्पोररी। के उहाँको यहाँको वडाले के भन्छ भने चाहिँ सडक विभागले गर्छ, सडक आइरहेको छ, सडक विभाग चाइनाले गर्छ, या हामीले गर्ने नि, बेकार पैसा किन खर्च गर्ने भन्छ, त्यति हो यहाँ।
अनि हामीले जनताको हैसियतले बेकारमा पैसा खर्च हुन्छ। अहिले बिरामी पर्ला मान्छे, यहाँ लामखुट्टे एकदम भण्डारण भइसक्यो, लामखुट्टेको उत्पत्ति नै त्यहाँबाट हुने हो नि त, फोहोर गन्दाबाट उत्पत्ति हुने हो लामखुट्टे लगायत यहाँ व्यापार व्यवसाय पनि तिम्रो चल्दैन। टेम्पोररी रूपमा पनि यसलाई कमसेकम दिगो विकास गरेर दिगो रूपमा समाधान दियो भने होम पाइप राखेर पछि यो होम पाइपलाई फेरि अन्यत्र पनि प्रयोग गर्न सकिन्छ नि त।
होम पाइप
यो टेम्पोररी कसरी हुन्छ?
टेम्पोररी अब कसरी हुन्छ भनेको चाहिँ अब हाम्रो
कि उहाँले नजानेको कि हामीले बुझाउन नसकेको हो?
होइन, उहाँको अब के हो भने उहाँको मोटिभ के पैसा खर्च किन गर्ने यहाँ, किनकि सडक विभागले गर्छ भने पैसा खर्च किन गर्ने, बजेट किन युज गर्ने भनेर त्यति गर्ने, पैसा बचाउनु मात्रै खोजेको कि।
अनि पैसा यसरी बच्छ त? जनता बिरामी हुन्छ, जनताको पसल चलेन, जनताले कर तिर्छ, अनि पैसा कसरी बच्छ भन त?
पैसा त अब यहाँ लगानी नलगानी अरू ठाउँमा लगाउनु, जस्तै कि अब यहाँ चाहिँ यस्तो विकास भएको छैन, तर 2 नम्बर वडा जस्तो चाहिँ अब किन नबनाउनु, किन यहाँ चासो नदिएको त्यो चाहिँ मलाई थाहा।
अनि मेयरै 2 नम्बरको हो त, अनि तिमीले मेयरलाई के भन्न चाहन्छौ? मेयर 2 नम्बर वडाको होइन?
अब 2 नम्बर वडा हो, तर अब खोइ अब यहाँ चाहिँ चासो किन नदिएको अब त्यो चाहिँ थाहा भएन ठ्याक्कै, किन चासो दिनु भएन, उसको के यहाँ हामीसँग रिस छ कि के छ त्यो चाहिँ बुझ्न सकिनँ।
यहाँ लामखुट्टे एकदम को भनौँ न एउटा कम्पनी नै खोले जस्तो लाग्छ नगरपालिकाको तर्फबाट। अब यहाँ कसले काम गर्ने हो? नगरपालिकाको मेयर साहबलाई म भन्छु, तपाईँ पनि बेरोजगारै रहेछ, यहीँ आएर तपाईँ काम गर्नु होला। हेर्नु।